नमस्कार साथीहरू, शेयर मार्केट सम्बन्धी आइपिओ एफपिओ अपडेट सम्बन्धी नयाँ नयाँ पहलको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोला। आज पनि फेरि तपाईहरूको माझमा एउटा नयाँ कम्पनीको आइपिओ जारी गर्न लागेको छ। सो सम्बन्धी सम्पूर्ण जानकारी हामी तपाईहरूलाई यस भिडियोमा दिनेछौँ। भिडियोलाई भने अन्तिमसम्म हेर्न नभुल्नुहोला। नेपाल माइक्रो इन्सुरेन्सले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई माघ 8 गतेदेखि आइपिओ निष्कासन गर्ने भएको छ। नेपाल माइक्रो इन्सुरेन्स लिमिटेडले वैदेशिक रोजगारीमा रहेका सम्पूर्ण नेपालीहरूलाई माघ 8 गतेदेखि आइपिओ निष्कासन गर्ने भनेर भनिएको छ। कम्पनीले प्रति किता 100 रुपियाँका दरमा 22,50,000 किता आइपिओ जारी गर्न लागेको हो। नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको थियो, जसमध्ये 10% अर्थात् 2,25,000 किता सेयर वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई निष्कासन खुला गर्ने भएको छ। त्यस्तै 3% अर्थात् 67,500 किता सेयर कर्मचारी र अर्को 5% अर्थात् 1,12,500 किता सेयर सामूहिक लगानी कोषका लागि सुरक्षित गरिएको छ भने सर्वसाधारणहरूले भने बाँकी रहेका 18,45,000 किता सेयरका लागि आवेदन दिन सक्नेछन्। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले यसमा माघ 22 गतेसम्म आवेदन दिन सक्नेछन् भने न्यूनतममा 10 कितादेखि अधिकतममा 1 लाख कितासम्मका लागि यस कम्पनीको आइपिओमा आवेदन दिन पाइनेछ। केयर रेटिङ नेपालले इन्सुरेन्सको यस आइपिओलाई केयर एनबी माइनस रेटिङ प्रदान गरेको छ भने जसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा मध्यम स्तरको जोखिम रहेको भनेर जनाउँछ। यो आइपिओमा एनआइसी, एनएमबी र एस क्यापिटलमा बिक्री प्रबन्धक रहेको छ भने वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले भने यो आइपिओमा सी आस्प प्राप्त बैंक तथा वित्तीय संस्था तथा मेरो सेयर मार्फत सेयर भर्न सक्नेछन्। हौ दर्शकबिन, तपाईहरूले पनि यस कम्पनीको सेयर भर्नको लागि सम्पूर्ण सर्वसाधारणहरूको लागि भने एक महिनापछि यो सेयर यानि कि आइपिओ सार्वजनिक हुनेछ। यतिखेर भने वैदेशिक रोजगारीहरूको लागि यो आइपिओ यानि कि यो सेयर चाहिँ माघको 8 गतेबाट खुला हुने भएको छ। तपाईहरूले हामीले प्रस्तुत गरेको यस आइपिओ अपडेट कस्तो लाग्यो? मन परेमा भिडियोलाई लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।